नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। तन्त्रको वास्तविक परिभाषा के हो र तन्त्रलाई कसरी बुझ्नु पर्दछ भन्ने हाम्रो कार्यक्रमको मूल ध्येय हो। यो सन्देश प्रवाह गर्न हामी कार्यक्रम तन्त्र विज्ञान तपाईको सामु हरेक आइतबार र सोमबार बेलुकी अथवा यसै समयमा उपस्थित हुने गरेका छौँ। हामी तन्त्र सम्बन्धी विभिन्न जिज्ञासा राख्ने गर्छौँ हाम्रो तन्त्रविद हाम्रो डाक्टर मिलन कुमार थापाज्यूलाई। आज पनि तपाईँको जिज्ञासा म मार्फत राख्ने नै छु। डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, कार्यक्रमको सुरुमा एउटा तन्त्र सम्बन्धी हामीले जानकारीमूलक एउटा दृश्य तयार गरेका छौँ, त्यो देखाउन चाहन्छौँ। दर्शकवृन्द, हामीले तन्त्र बारे जानकारी दिने उद्देश्यले एउटा हामीले भिडियो प्रस्तुत गर्नेछौँ। यो रिपोर्ट हो। यो हेरिसकेपछि हामी तन्त्रको बारेमा पुनः छलफल गर्नेछौँ।
आगतम शिववक्त्रेभ्यो गतम च गिरिजामुखम मतम च वासुदेवस्य तस्मादागममुच्यते। अर्थात् तन्त्र शिवको मुखबाट आएको हो। यसलाई बुझ्नको लागि हामीले तन्त्रको पर्यायवाची शब्द आगमलाई बुझ्नु पर्दछ। आगम शब्दमा तीन अक्षर छन्, आ, ग, म। आको अर्थ भगवान शिवले उपदेश गर्नुभएको, गको अर्थ पार्वतीले सुन्नुभएको र मको अर्थ भगवान विष्णुले पनि मान्नुभएको। यही भगवान शिवको मुखबाट आएका शब्दहरूलाई श्रुति मार्फत धेरै कालसम्म मनुष्यले प्रयोग गरे। त्यसपछि त्यसैलाई समेटेर तन्त्रको मूल स्रोतको रूपमा अथर्ववेद लेखियो। शिवका छवटा मुखमध्ये प्रत्येक मुखबाट एक शक्तिको उत्पत्ति भयो। पश्चिममुखी सद्योजातले कुब्जेश्वरी शक्तिलाई सुनाउनु भएको तन्त्र नै पश्चिम आम्नायका तन्त्र भए। दक्षिणमुखी अघोरले दक्षिणकालीलाई सुनाउनु भएको ज्ञान दक्षिणाम्नाय तन्त्र भयो। शिवको तन्त्रले थेरापीको काम गरी साधकहरूलाई शारीरिक र मानसिक विक्षिप्तताबाट बचाउने काम गर्दछ भन्ने विश्वास रहेको छ।
तन्त्र भनेको यस्तो शक्ति हो, यो सौर्यमण्डलदेखि लिएर वायुमण्डलदेखि लिएर जलको शुद्ध यो पाँचै तत्त्वको पाँचै भूतको शक्ति आर्जन गर्ने चाहिँ यन्त्रहरू हुन्। त्यस कारणले त्यसलाई चाहिँ अब होला सकारात्मक दृष्टिले सोधिदिनु पर्यो, नकारात्मक दृष्टिले हेर्नु भएन। जसले त्यो विज्ञ छ, जानेको छ, उसले पनि सकारात्मक दृष्टिले चाहिँ त्यसको प्रयोग गर्नु पर्यो, नकारात्मक दृष्टिले प्रयोग गर्नु भएन।
सृष्टि प्रपञ्चका दुईवटा आधार स्तम्भ मानिन्छन्, ब्रह्मा र माया। यी दुईवटाको विभूतिले परिणाम हो चराचर जगत। शक्ति स्वयं यो संसार हो र शक्तिमान स्वयं महेश्वर हुन्। वास्तवमा भन्ने हो भने त यी दुईवटा शक्ति र शक्तिमान पनि आगो र यसको ज्वलन शक्ति जस्तै एउटै तत्त्व हो। वास्तवमा शक्तिको न नाम छ न रूप छ। आगोमा तापकता, चन्द्रमामा निर्मलता, सूर्यमा तापकता आदि रूपमा व्यक्त भएको देखिन्छ। प्राणी मात्रमा चैतन्य यही नै हो, त्यसैले यसको नाम छ चित्त शक्ति। स्वयं शिवमा शक्ति भएर स्पन्द छ, क्रियाशीलता छ। अन्यथा शक्तिलाई यसबाट अलग झिकिदिने हो भने यो केवल शव अर्थात् मुर्दा मात्र बाँकी रहन्छ।
Many people think of Tantra in a very negative way. Many people think that Tantra is only about power, or some people use Tantra to cause harm for others, that they use magic and spells, and they have a very negative idea about Tantra. Well, the word Tantra in Sanskrit means to weave. So what is it that we are weaving? Actually, Tantra means to weave the sacred and the profane. It means to be at a place beyond duality. So what that is, means that it can be very dangerous, because if you don't have strong ethics, a good basis, if you aren't a very advanced practitioner, it can be used to cause harm for others. But Tantra is very sophisticated, because when you are a very advanced spiritual practitioner, in Tantra, you collapse the sacred and the profane, so you see all things as sacred, and you have a view of all things as compassion. So Tantra is not For a simple lay person. It's not for a person who isn't willing to sacrifice their entire life, devote themselves to understanding and relating to the world in a very intimate way where there is no separation. It is not something you just do a little bit at a part of the day. It becomes every breath of your life.
शक्तिकै अनेकौं रूपको उपासना हामी गर्दछौं। 10 महाविद्याका रूपमा काली, तारा, षोडशी, भुवनेश्वरी, भैरवी, छिन्नमस्ता, धुमावती, बगलामुखी, मातङ्गी, कमला आदिको पूजन गर्दछौं। त्यस्तै नवदुर्गाका रूपमा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा गर्दछौं। अनि अष्टमातृकाका रूपमा ब्राह्मी, माहेश्वरी, वैष्णवी, ऐन्द्री, महालक्ष्मी, कौमारी, बाराही र चामुण्डाको पूजन गर्दछौं। अनि हामी त्रिशक्तिका रूपमा महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजन गर्दछौं। यी सबैको वस्तु त एउटै मूल प्रकृति महामाया, अझ भनौं ब्रह्मस्वरूप शक्तिकै विभूति हुन्। त्यसैले सम्पूर्ण चराचर जगत व्याप्त भएको मानेर शक्ति उपासना गर्नु उचित र आवश्यक ठहर्दछ। भगवान शिवका स्वरूपहरूको ध्यान गर्यो भने उहाँले त्रिशूल लिनुभएको छ। त्रिशूल अर्थात् तीनवटा दुःख, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। यी तीनैवटा दुःख अज्ञानबाट निस्केका हुन्। दुःख नाश गर्नु छ भने अज्ञान नाश गर्नुपर्दछ। अज्ञान नाश गर्न विद्या अथवा शास्त्र चाहियो र शास्त्रको मूल स्रोत श्रुति हो। श्रुति भनेको वेद हो भनेर भन्ने चलन छ, तर श्रुति भनेको कानले सुनेको हो। उहिले पढ्ने लेख्ने साधन थिएनन्। गुरु, ऋषि, मनीषी जस्ता तत्त्ववेत्ताहरूले जे देखेर स्पष्ट मन्त्र बोलिदिए, शिष्यहरूले त्यसैलाई सुने। फेरि आफ्नो शिष्यलाई कानमा बताइदिए। गुरु परम्पराबाट शाब्दिक अनुभवलाई श्रुति भनियो। तर श्रुति दुई किसिमका हुन्छन्, वैदिक श्रुति र तान्त्रिक श्रुति। वैदिक विद्या बेग्लै हो, यज्ञ यज्ञादि गर्ने, हवन गर्ने, अनेक किसिमका लौकिक पारलौकिक दुःख कष्टलाई हटाउन प्रयोग गरिने वैदिक विधि बेग्लै छ।
तन्त्र बिना चाहिँ पूजा सफल हुँदैन।
कामना पूर्णको लागि तान्त्रिक विद्या अपरिहार्य छ।
जन्म मृत्यु व्याधिबाट मोक्ष प्राप्त गर्नु नै तन्त्रको मूल लक्ष्य हो। एकातिर सारा उपनिषदहरू आत्मतत्व नै संसारमा मूल कुरो हो भनेर भन्दछन्, तर शिवलाई पनि शक्तिको आवश्यकता पर्छ, अर्थात् पार्वती बिना शिवले काम गर्न सक्नुहुन्न।
तान्त्रिककोबाट चाहिँ सारा चिज हुन्थ्यो भने हाम्रो नेपाल सरकार महेन्द्र पनि यहाँबाट चाहिँ शान्ति घोषणाको लागि बाहिरको लागि पठाउनुहुन्थ्यो भने तान्त्रिकबाट पठाउनु, हाम्रा गोलीगट्ठा बोकेर हाम्रो शान्ति घोषणा हुँदैन थियो। एउटा कुरा यो शान्ति किन यो शान्ति भयो, किन चाहिँ यो तान्त्रिक भयो? तान्त्रिक घोषणा हाम्रो तपोभूमिको हिसाबबाट हाम्रो तपोभूमिमा शक्ति छ, तान्त्रिकवालाको साह्रै शक्ति छ। तर यहाँ बुझेको छैनन् कि यहाँ कोही इन्द्रजाल परेका छन्, कोही के जाल, यसरी चाहिँ हामीलाई चाहिँ रिस मात्रै चाहिँ नेपालीको बुद्धि खाल्टैमा गएको छ। हेर्नुहोस्, हो कि होइन यो कुरा? हामीले तान्त्रिक पढेर त हामी कुन ठाउँमा गएर हामी कसरी तप गरेर हामी कुन कसरी तर्ने, ध्रुवले कसरी पाए?
हामी सबैलाई शक्तिकै आवश्यकता छ, बोल्ने शक्ति, कर्म शक्ति, अनुसन्धान गर्ने शक्ति। त्यसैले शक्ति अपरिहार्य छ र सबलाई चाहिन्छ।
तन्त्रको यो जानकारीमूलक भिडियो थियो दर्शकवृन्द। साँच्चीकै हामी तन्त्र विज्ञानको टोली त्यो पुस्तासम्म तन्त्रको औचित्य, तन्त्रको प्रभाव अथवा तन्त्रको महत्त्व दर्शाउन खोजिरहेका छौँ। हाम्रा पुस्ताहरूले त तन्त्रलाई बुझे, तर हाम्रो पुस्ता र हामीभन्दा पछि अघिल्लो आउने पुस्ताको लागि हामीले तन्त्र कसरी बुझाउन सक्छौँ होला त? कि तन्त्र त्यत्तिकै निमिट्यान्न पार्ने हो अथवा तन्त्रलाई अगाडि बढाउने हो? यो हाम्रो पुस्ताको कुरा हो। हामीले आउने पुस्ताको लागि त्यो बुझाइदिन जरुरी छ। यो हाम्रो कर्तव्य पनि हो। डाक्टर साहब, यो दृश्य हामीले तयार गरिसकेपछि यस्तो लाग्छ कि शक्तिको कुरा आउँछ तन्त्रमा, धेरै शक्तिको कुरा आउँछ।
शक्तिको पूजा गर्छौँ भनेर हामीले पटक पटक कार्यक्रममा पनि भनिरहेका छौँ। त्यो शक्ति चाहिँ के हो? त्यो तन्त्रको जुन शक्ति छ, शिवको शक्तिसँग जोडिने गरेको छ, शिव शक्ति पनि भनिन्छ। त्यो शक्ति नै चाहिँ के हो? त्यो शक्तिको केही परिभाषा दिनु मिल्छ?
होइन, अब यस्तो हो, अब शक्तिको परिभाषा दिने भन्दा नि अब शक्ति भन्ने बित्तिकै एउटा मात्रै हुँदैन, धेरै किसिमका शक्ति हुन्छ। बुद्धिसँग आउने पनि शक्ति हो, बलसँग आउने पनि शक्ति हो, होइन। त्यसकारण हरेक कुराको परिभाषा गर्दाखेरि हामीले शक्तिलाई धेरै किसिमबाट हामीले प्रयोग गर्न पनि सक्छौँ र होइन।
हजुर, तन्त्र साधना चाहिँ कस्तो खालको शक्ति हो?
तर अब तन्त्र साधनाको शक्ति भन्नुहुन्छ भने मैले पटक पटक भन्ने गरेको छु, तन्त्र साधनाको शक्ति भनेको तपाईँको चराचर जगत, मानव कल्याण र एउटा समस्त प्राणीहरूको चाहिँ नि एउटा भलो भनौँ न, अब त्यसलाई चाहिँ नि दिगो राख्नको लागि र दुर्घटनाबाट जोगाउनको लागि र असभ्य चिज पनि सभ्य बनाउनको लागि चाहिँ नि तन्त्रको शक्ति चाहिँ नि त्यस्तोमा प्रयोग गरिन्छ, होइन।
हजुर हजुर
हुन त अहिले तन्त्र साधकहरू कतिपय अब जानेर हो नजानेर हो, कति नराम्रो उसमा पनि प्रयोग गर्नुहुन्छ, तर पनि मैले बुझेको शक्ति चाहिँ नि मलाई जहाँसम्म लाग्छ राम्रैको लागि तन्त्र साधकहरूले शक्ति प्रयोग गर्ने हो।
हजुर, त्यो शक्ति चाहिँ के हो?
शक्ति प्रयोग गर्ने भनेर फाइदा होइन, प्रयोग गर्ने शक्ति के हो भन्दाखेरि भगवान्ले जुन साधनाबाट प्राप्त हुन्छ, जुन एनर्जी पावर हुन्छ नि, त्यो पावर चाहिँ नि सारा ब्रह्माण्डलाई छर्ने हो, त्यो चाहिँ नि शक्ति हो, जसले मानव चाहिँ नि कल्याणको हित हुन्छ, चराचर जगतको कल्याणको हित हुन्छ, मतलब एउटा समस्त प्राणीहरूलाई गर्ने चाहिँ नि जुन तन्त्र साधनाबाट प्राप्त हुने शक्ति चाहिँ नि सबैतिर छरिने शक्ति हो, त्यो आफू मात्रै शक्तिशाली हुने शक्ति होइन।
त्यो प्रयोग गर्ने शक्ति चाहिँ के हो? भनेपछि एउटा तन्त्र, हजुर, भनेपछि एउटा तन्त्र साधकले शक्ति उत्पत्ति गर्छ या अथवा भइरहेको शक्तिलाई चाहिँ चलाउँछ?
होइन, तन्त्र साधकले दुईवटै चलाउँछ,
आफै शक्ति उत्पन्न पनि गर्छ,
गर्न सक्छ, भइरहेको शक्तिलाई अझ त्योभन्दा धेरै शक्तिशाली पनि बनाउन सक्छ,
भइरहेको शक्तिलाई पनि चलाउने।
चलाउन सक्छ।
त्यो आफूभित्रको शक्ति चाहिँ के हो त्यो चलाउने तन्त्र साधकले?
अब त्यो त साधनै गरेपछि थाहा हुने कुरा हो, होइन।
हजुर,
जस्तो मैले अहिले संसार जगतबाट यो शक्ति हो भनेर अब यहाँ कुनै शक्ति प्रदर्शन गर्न सक्दिनँ, पहिला त साधना गर्नु पर्यो होइन।
परिभाषाको रूपमा हामी दर्शकलाई कसरी बुझाउन सक्छौँ?
अब होइन, यस्तो हुन्छ तन्त्रमा, मैले अघि नै भने नि, तन्त्रमा कति कुराहरू परिभाषित गर्न नसक्ने कुराहरू धेरै छन् कि, जस्तो ज्योतिषमा गर्न सकिन्छ, वास्तुमा गर्न सकिन्छ, होइन, योगमा गर्न सकिन्छ, तर तन्त्रमा धेरै कुराहरू चाहिँ नि तपाईँको परिभाषित गरेर यही हो भन्ने कुराहरू चाहिँ नि मतलब त्यो भन्नलाई अलिकति मुस्किल मुस्किल पर्ने कुराहरू जस्तो लाग्छ कि मलाई।
हजुर, यही बिचमा चाहिँ शक्तिको कुरा गरिरहँदाखेरि एउटा तन्त्र साधक स्वयं आफै पनि शक्तिशाली हुनु पर्यो, किन बाहिरको शक्तिले चलाउनको लागि आफू स्वयं शक्तिशाली
होइन, शक्तिशाली त हुन्छ नि तन्त्र साधक, मलाई जहाँसम्म लाग्छ।
भनेपछि त्यो शक्तिशाली हुनका लागि चाहिँ तामसी भोजनको जरुरी भयो। हामी यसरी बुझौँ।
होइन, त्यसो होइन, तपाईँको तामसी भोजनको भन्दाखेरि पनि तन्त्र साधकहरूले अब तपाईँको यस्तो हो कि चराचर जगत मात्रै चलाउँछु, यो सृष्टिको लागि मात्रै तन्त्र साधना गर्ने हो कि अब यसलाई पेसाको रूपमा लिएर जाने हो कि, त्यसमा विभिन्न किसिममा मैले अघि नै भने नि त्यो हरेक किसिमबाट यसलाई सोच्नुपर्ने हुन्छ। जस्तो तपाईँ चराचर जगतको मात्रै म भलो गर्छु, म तन्त्र साधना गर्छु भन्यो भने उसलाई खानपानको त्यति आवश्यकता पर्दैन, किनभने ऊ एक ठाउँमा मात्रै बसेर ध्यान गर्छ, जहाँ उसलाई मतलब खेतीपाती बित्ने कुरादेखि लिएर घर सम्हाल्ने कुरादेखि लिएर मतलब केही केहीको चाहिने मतलब हुँदैन, सिर्फ यति हुन्छ सृष्टि कसरी चलाउने मात्रै कुरा हुन्छ र कसरी साधना गरेर त्यो ठाउँमा पुग्ने मात्रै कुरा हुन्छ।
ऊ वैरागी भयो,
जसले पेसामा होइन, जसले त्याग गरेर, मैले त भने सृष्टि चलाउने कुरा गरिरहेको छु नि, अब जसले यसलाई तन्त्रलाई पेसामा चाहिँ नि रूपान्तर गरेको हुन्छ, जसले तन्त्रलाई चाहिँ नि पेसामा रूपान्तर गरेका हुन्छन् भने अब त्यसमा चाहिँ नि धेरै कुराहरू बाधा विघ्न कुराहरू आउँछ, मतलब त्यो धेरै कुराबाट चाहिँ नि मतलब अगाडि बढ्नलाई धेरै कुराहरू रोकावट आउँछ, होइन।
ऊ व्यक्तिगतको लागि हुन्छ कि? हजुर
त्यसमा चाहिँ नि तपाईँको खानपानको कुराहरू मिल्दैन, धेरै कुराहरू मिल्दैन, जस्तो समयमा सुत्न पाउँदैन, किनभने त्यो पेसाको रूपमा अँगालियो।
हजुर
अनि अँगाल्नुको के पनि भयो भन्दाखेरि हरेक मान्छेको हरेक समस्या हुन्छ, त्यसको समाधान पनि गर्नुपर्ने भयो, आफ्नो साधना पनि गर्नुपर्ने भयो, त्यसपछि फेरि चराचर र चाहिने वातावरणको लागि पनि केही गर्नुपर्ने हुन्छ, होइन। त्यसकारण भगवानको पनि फेरि छुट्टै पूजा गर्नुपर्ने हुन्छ भनेपछि त्यसमा चाहिने धेरै कुराहरू अप्ठ्यारा कुराहरू छन्।
हजुर, जस्तो एउटा पेसा गर्ने तन्त्र साधकले त सबैको कल्याण गर्न सक्ने, विभिन्न समस्याको समाधान गर्न सकिन्छ भनेर भने हामीले बुझ्यौँ।
जङ्गलमा साधना गर्ने तन्त्र साधक चाहिँ कसका लागि साधना गर्छ? कि आफ्नै लागि, मोक्षका लागि?
त्यो होइन, मैले भने नि मोक्षको लागि भने, मैले अघि भने ब्रह्माण्डको लागि गरिरहेको छ, जसले एउटा सृष्टि बसाल्नको लागि सृष्टिमा राम्रो होस् भनेर त्याग गरिरहेछ भनिसके त मैले अघि भने, किन हुँदैन?
कसरी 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 हुन्छ होला त्यो जङ्गलमा बसेर?
जङ्गलमा बसेपछि उसले सारा चिज त्यागेर सिर्फ ऊ एउटै मात्रै चाहिरहेछ, प्रकृतिको मात्रै पूजा गरिरहेछ। हामीले त यसरी बुझ्नुपर्छ नि।
हजुर।
ऊ आफ्नो लागि हो भने त हरेक ठाउँमा चाल्न सक्थ्यो नि, किन जङ्गलमै तपस्या गरे त,
जङ्गलमा बस्नेको त्यसको औचित्य चाहिँ त्यो साधारण व्यक्तिले कसरी पाउँछ?
होइन?
उसको कारणले कल्याण कसरी हुन्छ?
होइन। अब यस्तो साधारण व्यक्तिहरू जाँदै जाँदैनन्। हेर्नुहोस्, जो गृहस्थ जीवन बिताएका हुन्छन् उनीहरू जाँदै जाँदैनन्। जो एउटा योगी भनौँ न, सारा चिज त्यागेर खालि सृष्टिको मात्रै पूजा गर्छ, त्यो चाहिँ नि जङ्गलमा जान्छ। मैले बुझेको त यो मात्रै हो फेरि,
भनेपछि एउटा तन्त्र साधकको लागि जङ्गलमा बस्ने तन्त्र साधक चाहिँ वास्तविक तन्त्र हो कि एउटा पेसा गर्ने चाहिँ तन्त्र साधक चाहिँ वास्तविक तन्त्र साधक?
होइन? अब तन्त्र त हेर्नुहोस्, तपाईँ जङ्गलमा बसे पनि त्यही तन्त्र हो, खोलामा बसे पनि त्यही तन्त्र हो, शमशानमा बसे पनि त्यही तन्त्र हो, मन्दिरमा बसे पनि त्यही तन्त्र हो।
हजुर।
तर चलाउने पद्धति र गर्ने पद्धति फरक हुन सक्ला, त्यो बेग्लै कुरा हो। तर तन्त्र त तन्त्रै हो नि, होइन?
हजुर। वास्तविक तन्त्र, यो तन्त्र साधना गर्यो भने चाहिँ हामी अझ अगाडि बढ्न सक्छौँ भने चाहिँ जङ्गलकै हो।
अब छैन, जङ्गलकै मात्रै होइन, नेताहरूले गर्नु पर्यो नि। के को जङ्गल? एउटा व्यक्ति म गएर जङ्गलमा तपस्या गरेर तन्त्र साधना गरेर देशको परिवर्तन हुन्छ र? त्यो त 601 जनाले गर्नु पर्यो साधना त, अनि पो परिवर्तन हुन्छ।
भनेपछि मैले अघिको जिज्ञासाको अहिले चाहिँ कुरा आयो कि जङ्गलमा बस्नुभन्दा चाहिँ यही यो लोकमा बसेर साधना गर्नु राम्रो।
हो, यही लोकमै बसेर, जङ्गलमा बसेर त सृष्टिको पूजा गर्ने त्यो छुट्टै कुरा हो नि। तर सृष्टिको मात्रै पूजा गरेर त भएन, ब्रह्माण्डको मात्रै पूजा गरेर त भएन, त मान्छेको पनि त मतलब अन्न उब्जाउ गर्ने कुराहरू भयो, कृषिका कुराहरू आउँछ, वातावरणका कुराहरू आउँछ, श्वास प्रश्वासको कुराहरू आउँछ, मतलब धेरै कुरा आउँछ नि।
हजुर।
त्यसकारण सृष्टिसँग जोडिएर तन्त्र साधना गर्नुको मजै अर्कै आउँछ।
भनेपछि एउटा निष्काम भक्तिले तन्त्र गर्नु भनेको पनि म मोक्ष हुन चाहन्छु भनेर निष्काम गरिरहेको छु भने त्यहाँ पनि स्वार्थ होला।
अनि त्यो त्याग हो, होइन, त्यो त त्याग हो। मैले त्यसलाई त्याग भन्छु। जसलाई न लोभ छ, न लालच छ, न भोग छ, न तिर्खा छ, न प्यास छ, सिर्फ एउटा ब्रह्माण्डको सृष्टिको पूजा गरिरहेको छ।
हजुर।
मैले त्यसरी मात्रै बुझ्छु त्यसलाई।
त्यो सृष्टिको पूजा गरिरहँदाखेरि मूर्तिको चाहिँ कतिको आवश्यकता हुन्छ डाक्टर साहब?
अब मूर्ति त हेर्नुहोस्, यो हाम्रो तपोभूमि हो। सबैभन्दा ठुलो कुरो मूर्ति नै नभए पनि साधना गर्न सकिन्छ, तर आकार भएका कुरा अगाडि राखेर गर्नु र केही पनि नराखेर गर्नुमा अलिकति फरक चाहिँ नै हुन्छ,
त्यो आकारको आवश्यकता चाहिँ किन छ?
होइन? आवश्यकता मतलब आफ्नो एउटा कन्सल्टेट हुन्छ, मतलब त्यो भगवान् यस्तो हुनुहुन्छ अरे भनेर आफूलाई ध्यान गर्दाखेरि एकदम मनलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, होइन?
मनलाई नियन्त्रण गर्नका लागि।
छिटो, एकदम छिटो प्रभाव पर्छ मूर्ति अगाडि राखेर गर्नुमा। नराख्दाखेरि मन विचलन हुन सक्छ,
यदि मन चाहिँ नियन्त्रण गर्न सकियो भने मूर्तिको आवश्यकता छैन।
आवश्यकता छैन।
यो बिचमा मसान घाटको साधना गर्दाखेरि मूर्ति राख्न सकिन्छ कि सकिँदैन? त्यहाँ मूर्ति हुन्छ कि हुँदैन डाक्टर साहब? के का मूर्ति हुन्छ?
अब भैरवी साधना गर्ने हो, होइन?
हजुर।
अब त्यहाँ विभिन्न किसिमका आकार भएका विभिन्न किसिमका कुराहरू हुन्छन् मसानमा गएर जुन तपाईँको ध्यान गर्ने क्रममा, पूजा गर्ने क्रममा, होइन, त्यो एउटा पद्धति हुन्छ।
हजुर।
त्यो गहिराइसँग पुग्नलाई साँच्ची नै मैले यो संसार जगतबाट यहाँ बसेर यस्तो हुन्छ भनेर म अलि भन्न सक्दिनँ, किनभने जसले तन्त्र साधना गर्छ उसले मात्रै बुझ्ने कुरा हो।
हजुर। मैले यसको जिज्ञासा किन राखेँ भने हामीले धेरै तन्त्रको बारेमा चाहिँ इन्टरनेटमा सर्च गऱ्यौँ भने पनि एउटा तन्त्र साधक चाहिँ एकदम मूर्तिलाई राम्रोसँग सजाउने, त्यसको भित्र पार्ट पार्टमा केलाउने गरिरहेको देख्छौँ कि यो गऱ्यो भने चाहिँ अलिक बढी साधना हुने हो कि प्रभाव बढ्ने हो कि, त्यो कारणले मैले जिज्ञासा राखेको।
भने नि अघि नै होइन, मैले भने नि जस्तो प्रभाव त मैले भने नि, म भगवान् अगाडि राखेर गर्नु र नराखेर गर्नुमा फरक हुन्छ, मैले अघि नै भनिसकेँ, होइन?
राम्रो पार्नु पनि त्यसकै कारण हो।
किनभने राम्रो नराम्रो भन्दाखेरि पनि त्यसको प्रभाव आफूमा कति राख्ने भन्ने कुरा साधनामा भर पर्ने कुरा हो, साधना गर्ने मान्छेमा भर पर्ने कुरा हो।
हजुर। इन्द्रजाल पनि तन्त्र हो डाक्टर साहब?
अब इन्द्रजाललाई चाहिँ मैले तन्त्र भन्दिनँ, किनभने इन्द्रजाल भनेको एउटा म्याजिक हो, चटक देखाउने हो, त्यसलाई कसरी तन्त्र भन्ने। तर तन्त्रको एउटा पार्ट चाहिँ नि हो इन्द्रजाल पनि, होइन?
हजुर।
तर त्यो चाहिँ के भने मान्छेहरूलाई रमाइलो गर्ने, रोमान्टिकमा भनौँ न एउटा काउन्सिलिङ गर्ने, होइन, एकदम चाहिँ नि चटक देखाउने भन्छौँ नि, होइन?
हजुर।
त्यो चाहिँ एउटा असम्भव।
त्यस्तो जाल झेल गर्ने पनि त्यो साधनाको त के हुनसक्छ? यो इन्द्रजाल भन्ने नामैले चाहिँ जाल फाल्छ।
हेर्नुहोस्, अब जाल झेल त इन्द्रजालै नपढेका, तन्त्र साधनै नगर्ने बरु अहिले नेपालमा सबसे बडा जाल झेल गर्ने छन्, होइन? तन्त्र साधना गर्ने मान्छे के जाल झेल गर्छन् त? तपाईँले जाल झेलको कुरा गर्नुहुन्छ, हामी के जाल झेल गर्छौँ? जे देख्छौँ त्यही बोल्छौँ।
भगवान्ले जे दिएको त्यही खान्छौँ, कसैको लुट त गरेर खाएको छैन नि, कसैलाई बर्बाद गरेर त खाएको छैन नि। बरु यहाँ तन्त्र साधना नगर्ने मान्छेहरू, इन्द्रजाल नपढेका मान्छेहरू इन्द्रजाल गर्ने भन्दा 3 गुणा बेसी फटा भएर लुटेर खाइरहेछन्, होइन? त्यसकारण साधक कहिले पनि फटा हुँदैन, जोगी कहिले पनि धूर्त हुँदैन।
भनेपछि इन्द्रजाल चाहिँ के का लागि इन्द्रजाल भने त्यो म्याजिककै लागि हो, आँखाको जाल हो कि के हो?
इन्द्रजाल होइन, इन्द्रजाल प्रायः शोकले गर्ने कुराहरू हो, शोकले गर्ने, पेसा गर्ने, त्यो पनि एउटा पेसा हो। किनभने हरेक मान्छेको भगवान्ले एउटा एउटा लीला देखाउने कला दिएको हुन्छ जन्मिँदाखेरि। कोही वैज्ञानिक बन्ने कला हुन्छ, कोही इन्जिनियर बन्ने कला हुन्छ, होइन? त्यसकारण हरेक मानवलाई भगवान्ले त्यो जन्मिँदाखेरि नै तिमी यो गर भनेर त्यो पहिल्यै लेखिदिएर पठाइसक्नुहुन्छ। त्यसकारण के भने त्यो इन्द्रजाल पढ्ने पनि त्यो भगवान्ले नै गरेर पढेका हुन्, त्यसलाई हामीले नकार्नु हुँदैन, त्यो एउटा पेसा हो।
हजुर। हजुर।
तर के भने तन्त्र साधनाले एउटा चराचर जगत मानव कल्याण र सृष्टिको कल्याण गर्नको लागि, एउटा मान्छेलाई उद्धार गर्नको लागि गरिने साधना र एउटा प्रकृति, पर्यावरण, एउटा वातावरणलाई पनि जोगाउँछ तन्त्र साधनाले। एउटा तन्त्र साधक भएन भने भगवानको पनि महिमा हुँदैन, यो मठ मन्दिरको पनि महिमा हुँदैन। तर जादुगरलाई न त्यो भगवानको मन्दिरको महत्त्व हुन्छ, न शमशानको महत्त्व हुन्छ, न जलको महत्त्व हुन्छ, सिर्फ उसलाई एउटा पेसाको महत्त्व हुन्छ।
भनेपछि एउटा तन्त्र साधक डाक्टर साहब, तन्त्र साधना गरिरहँदाखेरि एउटा पेसा गर्ने तन्त्र साधक र जङ्गलमा बस्ने तन्त्र साधकमा चाहिँ त्यो जाने बाटो भन्छ नि, कसका लागि सजिलो हुन्छ, सहज के कसलाई हुन्छ?
होइन, अब हेर्नुहोस्, अब जाने बाटो र नजाने बाटो त हेर्नुहोस्, कोही हिँड्दा हिँड्दै पुक्लुक्क मर्छन्, कोही 6 महिनासम्म थल्लेर मर्छन्, कोही 6 वर्षसम्म थल्लेर मर्छन्। त्यो तपाईँ हाम्रो साधनाकोमा मात्रै त्यो कुरा होइन। त्यसकारण मैले अघि नै भने जन्मिँदाखेरि दुईवटा कुरा भगवान्ले दिएर पठाएका हुन्छन्। एउटा अन्तिम क्षण यसको कसरी बित्छ भनेर लेखिदिइसकेका हुन्छ र यो भविष्यमा के बन्छ भनेर लेखेर पठाइसकेका हुन्छ। हामी भनेको खालि मलजल गर्ने मात्रै काम हाम्रो हो के। त्यसकारण लेखिदिएको कुरामा अलिकति बढाउने घटाउने भन्ने कुरा भन्दा पनि त्यसलाई बढाउने काम चाहिँ तन्त्रले गर्छ, यति मात्रै कुरा हो। काहीँ घट्या छ भने त्यसलाई अलिकति मतलब बढाइदिने काम चाहिँ तन्त्रले गर्छ।
लेखेको
किन गर्छ भने भगवान्को जुन लीला हो त्यो तन्त्रसँगै जोडिएको छ। चराचर जगतमा त्यही तपोभूमिमा भनौँ न, हाम्रो देशमा त्यही कुरा जोडिएको छ। त्यसकारण त्यसलाई घटाउने बढाउने काम, त्यसलाई राम्रो नराम्रो गर्ने काम, भगवान्ले काहीँ अलिकति ग्रह दशाका कुराहरू काहीँ अलिक घुमाइदिएको छ भने त्यसलाई अझ पनि घुमाएको चिजलाई अलिक सिधा पार्ने काम चाहिँ नि तन्त्रले गर्छ।
यसरी भन्न सकिन्छ, धेरै ठुलो दुर्घटना पर्थ्यो भने यतिले टर्यो भन्ने
त्यो गर्न सक्छ, गरिरहेछ होइन, मैले गरिरहेको छु। आज यत्रो वर्ष अब एक जुग चाहिँ नि बिताइसक्यो।
भनेपछि आफ्नो भविष्य आफ्नो के छ भन्ने कुरा पनि यदि नराम्रो छ भने पनि तन्त्र मार्फत हामीले त्यसलाई सहज बाटो बनाएर जीवनयापन गर्न सक्छौँ। यसरी बुझ्दा हुन्छ डाक्टर साहब? यसरी बुझ्दा ठ्याक्कै हुन्छ।
अब यस्तो सहज हुन्छ भन्दाखेरि तपाईँको त्यो तन्त्र साधकले सहज गराउने होइन कि जसलाई असहज भएको छ त्यो आफू सहज हुन जाने सिक्नु पर्यो के।
तन्त्र मार्फत
हाम्रो चाहिँ सिकाइदिने काम मात्रै हो, हामीले बाटो देखाइदिने काम मात्रै हो।
बाटो देखाइदिने काम। हजुर।
जस्तो हरेक परिवारमा बच्चाहरूलाई पढाउनु पर्छ भनेर बाबुआमाले बोर्डिङसम्म हात समातेर लैजान्छन्, सानो छनुयाल, ठुलो भएपछि छोडिदिन्छन् होइन। त्यो बाटो हिँडिरह्यो भने नै त्यो ठाउँसम्म पुग्न सक्छ,
भनेपछि बाटो देखाउने काम चाहिँ साधकले तन्त्रले गर्न सक्छ, त्यो बाटो पनि पक्कै भइहाल्छ भनेर भनिहाल्यो।
तन्त्रले गर्न सक्छ होइन। त्यो बाटो त ढलान गरे भन्दा पक्का हुन्छ होइन।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तन्त्र सम्बन्धी विभिन्न जिज्ञासाहरू डाक्टर साहबसँग लिइरहेका थियौँ, मेटिरहेका थियौँ। हाम्रो जिज्ञासा कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान र यस्तै जिज्ञासा मेट्नेछौँ। पालो भएको छ विश्राम।